सत्ता र शक्तिका लागि अनेक राजनैतिक दाउपेचको योजना बनाउन माहिर नेकपा उपाध्यक्ष वामदेव गौतम चर्को विवादकै बीच पार्टी सचिवालयबाट राष्ट्रिय सभामा सांसदका लागि सिफारिस गराउन सफल भएका छन्। प्रतिनिधि सभाको निर्वाचन हारेपछि सत्ता बाहिर बस्नु पर्दाको छटपटीकै बीच मनोनीत कोटामा सांसद बन्ने प्रयासमा रहेका गौतम नेपाली राजनीतिमा विवादका पर्याय बन्दै आएका छन्।
हुन त वामदेव गौतम कामले भन्दा बढी बदनामले चर्चित भइरहने नेता हुन्। राजनीतिक शक्ति आर्जनका लागि जस्तोसुकै जोखिमपूर्ण निर्णय लिन सक्ने गौतम पछिल्लो पटक 2074 सालमा बर्दियाबाट प्रतिनिधि सभाको निर्वाचनमा हारेका थिए।
थालिएको छ। यसरी पार्टी नेतृत्व एकतर्फको
त्यसयता उनमा सत्ताको छटपटी यति थियो कि जित सुनिश्चित हुने क्षेत्र खोज्दै कहिले डोल्पाबाट र कहिले काठमाडौँ 7बाट निर्वाचित सांसदलाई राजीनामा गराएर चुनाव लड्ने प्रयास गरे। त्यसमा सफल नभएपछि तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधनसँगै रिक्त रहेको कास्कीमा उम्मेद्वार हुन खोजे, तर पार्टीभित्रै चर्को विरोध भएपछि गौतम त्यहाँबाट पनि पछि हटे। अहिले उनी राष्ट्रिय सभामा मनोनीत भएर छिर्ने र संविधान नै संशोधन गरेर प्रधानमन्त्री हुने दाउमा छन्। पार्टीभित्र एकअर्कालाई शक्तिशाली बनाउनेदेखि भिडाउनेसम्मको गुटबन्दी गर्न खप्पिस गौतम राष्ट्रिय राजनीतिमा विवादित भइरहने पात्र हुन्। 2052 सालमा तत्कालीन एमालेको सरकार बनेपछि उपमहासचिवका रूपमा पार्टी नेतृत्वमा आएका गौतमको महत्वाकांक्षा यति चुलियो कि उनले एमाले पार्टी नै फोडेर माले गठन गरे।
र सातैवटा प्रदेशमा अध्यक्षतालाई एक गरेको, तर पार्टीको निर्णय न आचार संहितामा के गर्न हुने र व्यवस्था उल्लेख छ।
त्रिरङ्कुश संसदमा उनी सत्ता फेरबदलका क्रममा सांसद किनबेचसम्मका प्रकरणमा जोडिए।
नेतृत्व तहबाटै उल्लङ्घन भइरहेको।
तर 2056 सालको संसदीय निर्वाचनमा उनको पार्टी मालेको पत्ता साफ भयो। त्यतिबेला एमाले गौतमलाई सुन तस्करी र भ्रष्टाचारका ठूला प्रकरणसँग जोडेर प्रचार गरेको थियो। तर पछि गौतम एमालेमै फर्के। त्यसयता पनि उनी सत्ता र शक्तिको वरिपरि नै रहे। पछिल्लो पटक 2074 सालको निर्वाचनमा भएको पराजयले उनको राजनीतिक महत्वाकांक्षामा ठूलो धक्का पुग्न गयो। 2056 सालको राजनीतिक परिवर्तनपछि नेपाली राजनीतिको उथलपुथलका प्रमुख पात्रमध्ये एक गौतम पटक पटक मन्त्रीसहित दुई पटक उपप्रधानमन्त्री भइसकेका छन्। उनलाई अहिले प्रधानमन्त्री बन्ने ठूलो हुटहुटी छ। त्यसैले जनताबाट 5 वर्षका लागि सिंहदरबार बाहिर बस्ने आदेश पाएर पनि छड्के बाटो समातेर संसद भवन छिर्ने तर्खरमा छन्। उनीसँग केही सांसद र कार्यकर्ताको उल्लेख्य पंक्ति पनि भएकाले पार्टीभित्र एक अर्का विरुद्ध प्रयोग गर्न र समीकरण हेरफेर गर्न सजिलो हतियार पनि भएका छन्। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।